Hi everyone and welcome back to my mini vlog. तपाईँहरूलाई मेरो मिनी भ्लगमा स्वागत छ है गाइस। अनि आज चाहिँ मर्निङमा म चियादेखिको स्टार्ट गरिरहेको छु है। अन्त म चाहिँ चिया सिया पिएर चाहिँ किचन साफ गर्नुको लागि चाहिँ एकदमै रेडी भइसकेको थिएँ। त्यही भएर चाहिँ आज चाहिँ म एकदमै किचन साफ गर्छु भनेर जोसमा छु गाइस म चाहिँ आज हो। किनकि यति गर्मी पनि चढिसकेको छ नि त, अन्त गर्मीले त झन् अल्छी हुन्छ त्यो, र पनि म आज चाहिँ गर्नै पर्छ मलाई भनेर चाहिँ एकदमै मैले क्या मनमा ठानेको थिएँ। त्यही भएर चाहिँ म चाहिँ गर्नु थालेको। एकदम चिपचिमा त्यो चिपचिप हुन्छ नि, त्यो तेलको जुन उयो हुन्छ हौ त्यस्तो थियो धेरै, आम्मो पुरा च्याप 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 हुन्थ्यो। अन्त साथीहरू, यो मेरो साथ मात्रै यस्तो, हाम्रो किचनमा मात्रै यस्तो हुन्छ कि हजुरहरूको किचनतिर पनि यस्तै हुन्छ? यसो कमेन्ट गरेर भन्नुहोस् है। डेली पुस्छु म त्यो किचन होइन, डेली त्यो खाना बनाउँदाखेरि ग्यास पुस्दाखेरि हमेसा त्यो माथि पनि पुस्छु र पनि त्यस्तै हुन्छ। त्यही भएर चाहिँ आज मैले डल्लै निकालेर घोटेँ भक्कु झुट साबुन लगाएर, त्यहाँबाट बट्टाहरू पनि डल्लै घसेँ हो। त्यो भाँडाहरू पनि एक दुईवटा नचाहिँदोहरू चाहिँ म त्यता राख्छु नि त, नचलाउनेहरू चाहिँ हो। अन्त त्योहरू पनि त्यहाँ राखेको, त्योहरू पनि जस्तै भएको थियो, ग्लास उयो कपहरू पेलाहरू होइन। अन्त त्योहरू पनि सबै मैले मजाले धोएर एक साइड पारिदिएँ, बट्टाबुट्टीहरू पनि धोएँ है। आज यति बिना गर्मी चढेको छ साथीहरू, के भन्नु है सिलगढीमा। अन्त मैले चाहिँ हेर्नुहोस् न, सफा गरेर चाहिँ यताबाट म देखाउँदैछु हो। अन्त सानो सानो बट्टाहरू चाहिँ म चेन्ज गरौँ भनेर चाहिँ यसको खालि ढक्कनहरू पनि मात्रै धोएँ होइन, किनकि चिपचिप छ नि त, त्यो भएर। अन्त सबै अब यो चाहिँ मिलाउनु पर्छ मलाई। अन्त बट्टा धोएर पनि सुकाइदिइसकेँ है। अन्त म पनि नुहाएर आएँ साथीहरू हो। मेरो हात चाहिँ एकदमै त्यो घसेकोले नङ कस्तो भएको थियो, त्यही कारण चाहिँ नङ चाहिँ काटिदिएँ। त्यहाँबाट चाहिँ हाम्रो आज बाहिर जाने काम थियो, त्यही कारण चाहिँ हामी बाहिर गएँ है, केही कामहरू थियो। अन्त यो फोन कभर हेर्नुहोस् न, मैले आज न्यू फोन कभर किनेको, कस्तो छ कमेन्ट गरेर भनिदिनुहोस् है। अन्त मैले चाहिँ उसलाई सोध्दै थिएँ कि यो फोन कभर चाहिँ मैले कति साल बाद, कति महिना बाद लगाएको भन्दाखेरि चाहिँ नि 2 साल बाद लगाएको अरे गाइस। मैले 2 साल बाद चाहिँ फोन कभर लगाएको। खालि मैले फोन किन्दाखेरि एउटै कभर लगाएको थिएँ, त्यहाँदेखिको मैले लगाएको थिइनँ साथीहरू हो। अन्त मैले चाहिँ आज चेन्ज गरेको, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् है। म चाहिँ पुरा मन पऱ्यो, मेरो बुढाको चोइस हो नि त। अन्त आज चाहिँ हामी घुमघाम गरेर अन्त यहाँ के भन्छ फरेभर 21, सिलगढीको फरेभर 21मा पनि पसेको थिएँ गाइस। यहाँ पुरा सेल लागेको छ, तपाईँहरू पनि गएर लिनु सक्नुहुन्छ है। अन्त हामी चाहिँ डल्लै घुमघाम गरेर सपिङहरू गरेर पनि घर आइसकेँ है। म चाहिँ घर आउने साथ चिया बनाएँ हो। अन्त हामी बुढाबुढी चाहिँ अहिले आएर चिया पिउँदैछु। तपाईँहरूलाई मेरो सानो मिनी भ्लग कस्तो लाग्छ है, कमेन्ट गरेर भनिदिनुहोस् होला। Bye bye everyone.